दुईवटा ठाउँको नाम भनिएको, जस्तो कि एउटा भनिएको छ भ्यालेन्सिया। भ्यालेन्सिया भनेको चाहिँ जुन उनले पोइटलाई भेटेका हुन्छन्। त्यस्तै एउटा छ म्यारेसेला भनेको चाहिँ जहाँ चाहिँ। नमस्कार, गुड इभिनिङ। आज यस क्लासमा हामी क्लास 11 अन्तर्गत रहेको play number second A Sunny Morning पढ्न गइरहेका छौँ र यसमा यो बुकमा दिएको छ पेज नम्बर 302मा। तपाईँहरू आजको यस क्लासमा रहेर यस प्ले अन्तर्गतको सबै कुराहरू बुझ्न सक्नुहुन्छ। साथमा यसमा तपाईँ जान्न सक्नुहुन्छ कि यो प्ले जुन इक्जाममा आउने one of the most important play हो र हामीले यसभन्दा अगाडि ट्राइफल्स पनि पढिसकेका छौँ, त्यसमा म भिडियो बनाइसकेको छु। र साथमा यसमा आज क्लासमा चाहिँ हाम्रो सनी मर्निङको एउटा यो टपिक रहेको छ र यसमा चाहिँ दुईवटा स्पेनिस ब्रदरहरूले लेख्नुभएको यो प्ले हो। अब आउनुहोस्, यसमा रहेर हामी आजको कुरामा भिडियोमा बुझ्नेछौँ। साथमा यसै भिडियोमा म डिस्क्रिप्सनमा यो प्लेको लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईँले चाहिँ आफ्नो यो पिडिएफहरू, क्वेसन एन्सरहरू पाउन सक्नुहुन्छ। Let's start now. Today's video we talk about here A Sunny Morning by Serafin and Joaquin Quintero. दुवैजना चाहिँ ब्रदर्स हुन्। यो सेराफिनको जन्म भएको हुन्छ 1871मा र जोकिनको हुन्छ डेट अफ बर्थ 1873मा र दुवै दाजुभाइ मिलेर लेखेका हुन् यो play. About the playwrights हेर्नुहोस् त, प्ले राइट्स भनेको चाहिँ प्ले लेख्ने होला, जसलाई हामी भन्छौँ ड्रामाटिस्ट। त्यस्तै हेर्नुहोस् त, A Sunny Morning is a one act play written by Serafin and Joaquin Quintero, two Spanish brothers known for their light-hearted comedies and romantic plays. उहाँहरू एकदमै पपुलर हुनुहुन्छ स्पेनमा, साथमा उहाँहरूको प्ले चाहिँ अल ओभर the वर्ल्डमा पनि पपुलर रहेको छ। अबाउट the प्लेमा हेरौँ त, यो प्याराग्राफ हजुरले बुझ्नुभयो भने पुरै कहानी बुझ्नुहुन्छ। The play is a light hearted romantic comedy filled with humour, wit and irony. Humour भनेको ठट्टा हो, हाँसो, विट भनेको क्लेभर भनिन्छ र आइरोनी भनेको चाहिँ एकअर्कालाई हँसाउने, खेलाउने या व्यङ्ग्य गर्ने कुरा देखिन्छ यसमा चाहिँ। हेर्नुहोस् त, साथमा it narrates the reunion of two lovers now in their 70s meeting at a park who in their youths were passionate lovers but separated by the cruel twist of destiny. भाग्यवश उनीहरू हुन्छ नि, पहिला चाहिँ यङ हुँदाखेरि चाहिँ एकअर्कालाई बढी माया गर्थे, रोज दिने गर्थे होइन, उनीहरू सबै सम्बन्ध राम्रो थियो। अनि त्यसपछि जब उनीहरू अलग भए, यानि कि मतलब अलग भन्दा पनि त्यो केटो चाहिँ अलग हुँदैन, केटीको चाहिँ विवाह गरिदिन्छन् एउटा व्यापारीसँग, मर्चेन्टसँग, र केटीको परिवारले चाहँदैनन् कि त्यो केटोको उसँग बिहे होस्, उनको छोरीसँग। उन केटोले चाहिँ लेटरहरू पठाएका हुन्छन्, तर त्यो चिठीहरू चाहिँ त्यो केटीको घरमा चाहिँ गएको हुन्छ र त्यो केटीको पासमा नगइकन घरबाटै उनीहरूले बुवा आमाले चाहिँ उसलाई हटाइदिएका हुन्छन् पेपर लेटरलाई। र त्यही भएर चाहिँ कुनै पनि रेस्पोन्स नपाएपछि केटो पनि त्यहाँबाट आफ्नो नयाँ लक्ष्यको प्राप्तिको लागि गएको हुन्छ र केटीको एउटा मर्चेन्टसँग बिहे भएको हुन्छ। र एकदमै को इन्सिडेन्ट्स देखाउन खोजिएको छ, जो एउटा सनी मर्निङको टाइममा एउटा पार्कमा आएर चाहिँ बल्ल उनीहरूको भेट हुन्छन् र एक अर्कालाई उनीहरू बुझ्छन्, तर they are not feeling easy to share that they are themselves the true lovers in the play. हेर्नुहोस्, पहिला बुझौँ त, सेटिङ कहाँ भएको छ त? Set in a peaceful park in Madrid. Madrid भनेको क्यापिटल सिटी अफ स्पेन हो। The play opens with Dona Laura feeding pigeons. Dona लौराले pigeon हुन्छ नि, परिवारलाई केही क्रम्सहरू, ब्रेडको टुक्राहरू खुवाइरहेका हुन्छन्। त्यो बेलामा यो प्ले सुरु भएको हुन्छ र सुरुमा भएकी छिन् प्लेमा डोना लौरा, जो 17 एजकी एउटा लेडी हुन्। अब बुझौँ हामी मेन क्यारेक्टर्सहरू। र हेर्नुहोस् त, मेन क्यारेक्टर्समा डोना लौरा भनेको an elegant and spirited elderly woman who shares a playful and sharp witted personality. उनी एउटा बुढी भए तापनि एकदमै सुन्दर छिन् र जान्ने बुझ्ने खालको हुन्छ नि, दयालु खालको उनी रहेकी छिन्, एकदम पङ्चुअल छिन् र सबै कुराहरू तार्किकसँग बोल्छिन्। उनी एकदम बुद्धिमान खालको एउटा आइमाई रहेकी छिन्। र पेट्रा भनेको त्यही डोना लौराको एउटा मेड हुन्, मेड भनेको जुन हेरचाह गर्ने व्यक्ति, अब्जर्भेन्ट एन्ड लोयल, र उनी एकदम लोयल छिन्। र यहाँ चाहिँ डोना लौराले चाहिँ पेट्रालाई एकदम जिस्क्याउन खोज्छिन्। त्यही दिन पार्कमा जाँदा नि त्यो पेट्रालाई चाहिँ डोना लौरा भन्छन्, तिमी जाऊ त्यहाँ त्यो गार्डसँग गएर कुरा गर, गफ गर। अनि पेट्राले म जान्छु, तर म त्यो गार्ड चाहिँ मसँग बोल्नलाई आएको होइन नि त, त्यो गार्ड त पार्कको गार्ड हो भनेर भन्छन्। तर डोनाले भन्छन्, तिम्रो हार्ट र यो ब्रेन चाहिँ एक ठाउँमा छैन, गएर उसँग कुरा गर्न खोजिरहेको छ, जाऊ तर 10 मिनटमा आऊ भनेर भनेकी छिन्। अनि त्यो पेट्राले चाहिँ त्यहाँ गएर त्यो केटोसँग कुरा गर्छिन्। सो यो चाहिँ एउटा ठट्टाको रूपमा देखाउन खोजिएको छ। त्यस्तै डन गोन्जालो भनेको नामै काफी छ, डन। डन गोन्जालो भनेको अ डिग्निफाइड एल्डरली जेन्टलम्यान हुन्छन्, हु is grumpy, अलिकति हुन्छ नि बुढेसकालमा भएपछि अलिकति जिद्दी खालको, बोल्ने खालको, झगडा गर्ने खालको, like that, and irritable but has sharp witted personality. उनी पनि त्यो डोन जस्तै, डोना जस्तै हुन्छन्, तर अलिकति बढी बोलक्कड, बढी गफ दिने खालको हुन्छन् र उनको बोलीले गर्दा मानिसहरू वाक्क भएका हुन्छन्। त्यस्तै हेर्नुहोस् त, जुनाइटो, जुवाटिनो भनेको छ यो जुवानिटो भनेको डन्स सर्भेन्ट हुन्, जो चाहिँ आफ्नो मास्टर्सलाई हेल्प गर्छन्, तर कहिलेकाहीँ छ नि आफ्नो मास्टरको व्यवहारप्रति उनी दिगदार भएका हुन्छन्, तर पनि उनलाई हेल्प गरेका हुन्छन्। र यही जुनाइटोको पाखुरा समाएर यो डोन चाहिँ यताउता हिँडेका हुन्छन्। अब कहानी सुरु गरौँ है त। एक दिन बिहान पख त्यो सनी मर्निङ लागिरहेको हुन्छ, त्यो पार्कमा चाहिँ डोना लाउरा आएकी हुन्छन् र त्यो उनी आउँदा चाहिँ आफ्नो पेट्रासँग आएकी हुन्छन् र त्यो पेट्रासँग उनले त्यो पाउरोटीका टुक्राहरू छ नि त्यो लिएर आएकी हुन्छन् र उनले त्यहाँ त्यो चराहरूलाई त्यो दिन्छन् र त्यो बेलामा चाहिँ त्यो बेन्च अकुपाई भएको हुँदैन, उनी त्यो बेन्चमा आएर बस्छिन्, आराम गर्छिन्। अनि पेट्रा चाहिँ जान्छन् आफ्नो त्यो गार्डसँग कुरा गर्नलाई। अनि डोना लाउरा चाहिँ एक्लै कुरा गर्छिन्, त्यो चराहरूलाई खुवाएर हेर्छिन् अनि कुन चाहिँ ग्लटन छ अरे, कुन सानो छ अरे, अनि भन्छिन् सबैले पालो पाउँछन्, सबैले आहारा पाउँछन्, यदि पुगेन भने म भोलि फेरि धेरै खानेकुरा लिएर आउँछु भनेर भन्छन्। त्यही बेलामा चाहिँ डनको इन्ट्री हुन्छ र डन आउँदाखेरि चाहिँ आफ्नो नोकर जुनाइटोको सँगै आउँछन्। डोनलाई चाहिँ एउटा सिङ्गल बेन्च चाहिएको हुन्छ, तर त्यहाँ भएका बेन्चहरू पुरै अकुपाई भइसकेका हुन्छन्। नजिकै रहेको त्यो डोनाको ठाउँमा उनी आएर बस्न खोज्छन्, तर हेर्छन् कि त्यो डोना त्यहाँ बसिरहेकी छिन् भनेर उनी त्यहाँ उसँग सेयर गर्न खोज्दैनन्। डनलाई चाहिँ एउटा सिङ्गल बेन्च चाहिएको हुन्छ। अनि अलि पर जान खोज्छन्, त्यहाँ गएर चाहिँ तिनवटा प्रिस्टहरू बसिरहेका हुन्छन्। अनि डनले भन्छ तिनीहरू गएर खाली गरेर भन न भनेपछि त्यो पेट्राले भन्छन् कि त्यो बेन्च त पुरै अकुपाई छ, यस्तो लाग्छ कि त्यो ग्लु जस्तै टाँसी जस्तै बसिरहेका छन् अनि गफ गरिरहेका छन्। अनि फेरि लास्टमा सबैतिर घुमेर चारेर फेरि त्यही डोनाकै नजिकमा आएर बस्छन् अनि गुड मर्निङ भन्छन् अनि बोल्न खोज्छन्। आफ्नो यो नोकर्स हुन्छ नि जुनाइटोसँग चाहिँ एउटा बुक माग्छन्, बुक पढ्न खोज्छन्। अनि त्यो बेलामा चाहिँ यो डनले चाहिँ आफ्नो हुन्छ नि पकेटबाट त्यो बक्सा हुन्छ, सानो बक्सा, त्यो निकाल्न खोज्छन्, त्यो चाहिँ चस्मा हुन्छ फेरि त्यो पढ्नको लागि चाहिँ। अनि डोनाले चाहिँ त्यहाँ हाँसो गर्छिन्, म त टेलिस्कोप पो निकाल्न खोजेको भनेको त तिमीले त चस्मा पो निकालिरहेछौ, तिम्रो आँखा यो डन रहेको हुन्छ र त्यहाँ चाहिँ डोनासँग भेटभाट भएको देखिन्छ। र यो ठाउँहरू भनेको अमेरिकाको ठाउँ रहेको हुन्छ, त्यहाँ चाहिँ उनीहरू धेरै समय अगाडि भेटेका हुन्छन् र डोना चाहिँ एउटा घरको माथि आफ्नो चोटामा बसेकी हुन्छन् त्यो विन्डोको नजिकमा, त्यहाँबाट चाहिँ फुल हुन्छ नि रोज फ्लावर खसाल्छिन् अनि डन चाहिँ हर्समा गएको हुन्छ र त्यसले त्यो फुल क्याच गर्छ। उनीहरूको प्रेम कहानीको छुट्टै लीला भनेको त्यहाँ देखिएको छ। तर समयको अन्तरालसँगै डोनाको विवाह हुन्छ एउटा मर्चेन्टसँग हुन्छ। बिचरा अर्को दिन गएर हेर्छन्, त्यहाँबाट उसले रेस्पोन्स कुनै पनि पाउँदैन, त्यो झ्यालमा त्यहाँ कोही पनि बसेको हुँदैनन्। त्यसपछि उनी अफ्रिका जान्छन्, त्यहाँ उसले गफ दिएका छन्, कहाँ कहाँ जान्छन् होइन। अनि उनले आफूलाई नभनिकन आफ्नोलाई ठाउँमा चाहिँ कजिनलाई भनेका छन् र डोनाले पनि आफूलाई नभनिकन अर्कोलाई भनेका छन्। यसरी उनीहरू फेरबदल गरेका छन् र पुरै कहानीमा देखाउन खोजिएको छ एउटा रोमान्टिक लभ स्टोरी। ल हेर्नुहोस् त, अनि थाहा भइसकेपछि उनीहरूलाई छ नि एकअर्कालाई दिनु थाहा छ कि यो नै व्यक्ति हो भनेर जसलाई मैले माया गर्ने गर्थेँ, तर के हो समयको अन्तरालसँग विवाह अलग अलग व्यक्तिसँग भइसकेको छ, अहिले बुढेसकाल भएको छ भनेर देखाउन खोजेको छ। हेर्नुहोस् त, मेन थिम्समा रोमान्टिक नोस्टाल्जिया, नोस्टाल्जिया भनेको पास्ट मेमोरी हुन्छ, रोमान्टिक तपाईँलाई थाहै छ। त्यस्तै अर्को भनेको एजिङ एन्ड मेमोरी यहाँ देखाउन खोजिएको छ। अनि फेट र कोइन्सिडेन्स, भाग्यमा के हुन्छ कसैलाई थाहा छैन। अनि कोइन्सिडेन्स भनेको चाहिँ संयोगवश भेटघाट भएको छ। सो आजको यस क्लासमा हामी बुझिरहेका छौँ अ सनी मर्निङमा हामीले दुईजना लभरहरू यानि कि दुईजना व्यक्तिहरूको लभ अफेयर जुन यङस्टर हुँदा चाहिँ युथ हुँदा चाहिँ भएको थियो र धेरै समयपछि चाहिँ अब at the age of 70s दुवैजनाको एज पुगेको छ र त्यतिखेर चाहिँ एउटा सनी मर्निङको टाइममा चाहिँ बेन्चमा बसेर उनीहरू कुरा गरिरहेका छन्। त्यो बेला उनीहरूलाई थाहा हुन्छ कि हामीले पास्टमा चाहिँ यस्तो यस्तो काम गरेका थियौँ भनेर। सो तपाईँहरूलाई भोलि इक्जाममा जुन क्वेसन आउनेछन् म त्यो सबै क्वेसनलाई यसै भिडियोको लिङ्कमा डिस्क्रिप्सनमा राखिदिएको छु, लिङ्कहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँले इङ्ग्लिस क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ, आइएल्स पिटीहरू इन्टरभ्यू क्लासेस जोइन गर्न चाहनुहुन्छ भने प्लिज Message me or you can call me in the given number. Thanks for again and see you again.